एकादशी महाकाव्यको दोस्रो अध्याय श्रवण गर्नेछौँ। सुरिलो स्वरकी धनी आदरणीय सरस्वती अर्याल दिदीलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार सम्पूर्णमा, सम्पूर्ण धार्मिक आस्था राख्नुहुने एवं साहित्यिक व्यक्तित्वहरूमा आज यहाँहरू समक्ष कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दुल छन्दमा रचिएको मोक्षदा एकादशी अध्याय 2 वाचन गर्दैछु। शुक्लै पक्ष र मार्ग मास जब भई एकादशी आउला, कसको के कसरी उपासना गरे उनले त के पाउला। यस्तो सोच हुँदा युधिष्ठिर उठे श्रीकृष्णका साथमा, जाँदा उत्तर मिल्छ के अब भनी सोच्दा भए माथमा। अहिले जान्छु भनी युधिष्ठिर पुगे श्रीकृष्ण पासमा, पहिला गर्छु प्रणाम हे प्रभु भनी ढोग्दै बसे गाथमा। जहिले मङ्सिर मास शुक्ल पदको एकादशी लाग्दछ, कसले के कसरी गर्यो व्रत भने के के कुरा भाग्दछ। के के हुन्छ विधान भित्र व्रतको बुझ्दै नबुझ्ने भए, हे दामोदर हे प्रभु हजुरमा यही बिन्ती मैले गरे। कस्तो मानिसबाट यो व्रत गरे मिल्ने छ के के कुरा, आज्ञा होस् प्रभुबाट आज सब यो सुन्ने छु मैले पुरा। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्छन् अनि, हे राजा सुन हे युधिष्ठिर तिमी हर्षालु ज्यादै बनी। यही हो उत्तम मार्ग मास बुझलौ जे भन्छु मैले यहाँ, सुन्दै जानु तिमी सबै कथन यो देखिन्छ जे शास्त्रमा। लाग्दो मङ्सिर शुक्ल पक्ष तिथिमा लाग्ने छ एकादशी, हेर्दा शास्त्र पुराणका हरफमा भेटिन्छ यस्तो दशी। जहिले लौ तिथि शुक्ल पक्ष पनि भई एकादशी भो जब, जसका पितृ कतै भए नरकमा तत्काल तर्छन् सब। जसको नाम रहन्छ यो बखतको एकादशी मोक्षदा, जसले गर्छ बयान त्यही तरहको देखिन्छ यसको व्यथा। जसका पितृहरू परे नरकमा तार्ने उपाय छ यो, राम्रो यो विधिबाट पूजन गरे उद्धार त्यसको भयो। यस्ताले तब गर्न पर्छ व्रत यो, तोकिन्छ जे जे कुरा, मागेको फल प्राप्त गर्छ उसले पूजा भएमा पुरा। श्री दामोदर सम्झनु र तुलसी खोजेर केही मञ्जरी, ल्याई धूप र दीप बाल्नु सबले पूजा राजा गरी। एउटा चम्पक नामको सहरमा बस्थे नि बैखानस, राम्रो राज्य गरे भनेर सबले गर्थे प्रशंसा र त। यो पौराणिक कालको कथन हो, प्राचीन प्रभुको गर्दै रहन्थे जहाँ। प्यारा थे जनता सधैँभरि स्वयं सन्तान आफ्नै भनी, ठान्दै पुत्र समान पालन गरी बस्थे खुसीले। अनि देखे रे सपना पिता नरकमा भोग्दै थिए यातना। हे छोरा म सधैँ यही नरकको गर्दै बसे सामना। तैँले के कसरी छिटो अब भने उद्धार गर्लास् भनी, आए लौ सपनी बनेर त यहाँ ज्यादै म दुखी बनी। हे बाबु कसरी हुनेछ सब त्यो हेरेर राम्रो गरी, कस्तो कर्म गरेर हुन्छ सब त्यो गर्छौ अगाडि सरी। ज्यादै दुःख र कष्टको कहरमा डुब्दै बसेको म छु, आत्मा भड्कन घोर कष्ट सहँदा दुखी बनेको म छु। फन्दामा यमराजले किन यहाँ ल्याएर राख्यो सदा, उनले उम्कन दिन कष्ट भो छुट्दैन रे यो कदा। ती बैखानस पुत्रले जब पिता बोल्दै गरेको कुरा देखेथे जब स्वप्नमा र उनले बुझ्ने छु मैले पुरा। भन्दै सोच विचारले अब छिटो केही उपाय गरी, जे गर्दा हुन सक्छ जे गर्दा हुन जान्छ मुक्त म त्यही गर्ने छु लौ यही घरी। भन्दै यो सपना कहे सब कुरा डाकेर कोही ज्योतिषी, के के कारणले पिता नरकमा बस्नु भयो रे खसी। के गर्ने अब मुक्त के तरहले होला सबै यो कुरा, मैले बुझ्न यहाँ झिकाउनु पर्यो यही हो घुमेको चुरा। आफ्ना पितृ समेत गई नरकमा बस्दै गरेका भए, केही गर्न अवश्य पर्दछ भनी दुखी यसै भई गए। यस्तो हालतमा पिता यदि रहे जन्मेर छोरो हुनु, केही अर्थ रहन्न त्यो पशु भयो भन्ने कुरा सम्झनु। मैले जे जसरी भए पनि पिता उद्धार गर्ने गरी, आज्ञा के गुरुबाट मिल्दछ भनी डाके यहाँ यो घरी। राजाबाट कुरा सुने जब त्यहाँ ती ज्योतिषीले पनि, हे राजा नजिकै छ पर्वत जहाँ जाउँ त्यही नै तिमी। यो हो पूर्व जुनी हुँदा बखतमा के के गरेका थिए, यस्ता घटना म देख्दिन कुनै भन्दै सुझाइदिए। जानोस् भेट्न छिटो छ आश्रम जहाँ ज्ञानीहरू छन् ऋषि, टाढा पर्वत छेउमा तब गई बुझ्नु सबै यो विधि। के के थियो घटना भनेर उनले सारा कुरा हेर्दछन्, कैयौँ पूर्व जुनी भए पनि सबै भित्रै घुसी केर्दछन्।
तेस्रो नेत्र खुलाउने र सब यो देख्ने हुँदा यो कुरा होला पूर्ण अवश्य राजन त्यही बुझ्नुहोस् गैलौ पुरा। यस्तो ज्योतिषीको कुरा जब सुनि आनन्द माने जसै, अहिले जान्छु म सोध्न हे गुरु त्यहाँ भन्दा भए रे कसै। राजा ज्योतिषबाट छुटिन गए पुग्दा भए आश्रम, देखे सामु जहाँ थिए ऋषि कुनै आनन्द पार्छ मन। ती बैखानसले गएर ऋषिमा ढोक्दा भएथे अनि बस्छन् सामु गएर त्यो बखतमा अत्यन्त दुखी बनी। देखेथे जब यो मुहार ऋषिले सोधेछ के राजन, सन्चो या छ बिमारमा रहनुभो दुखी छ कि त्यो मन। आज्ञा यो ऋषिको सुनेर उनले आफ्ना पिताको कथा भन्छन् दुःख खपेर नै नरकमा भोग्दै गरेको व्यथा। राजाबाट सुने कथा र ऋषिले हेर्ने छु मैले भनी, डुब्दै ध्यान गरेर शैल ऋषिले हेर्दै गएथे अनि। हेर्दा देख्न गए जहाँ नरकमा दुखी पिता थे जहाँ, देखे कारण जे थियो र ऋषिले त्यो नर्क कुण्डै महा। जुन बेला उनको विवाह हुन गो पत्नी दुईटी थिए, एउटी मात्र लिएर पालन गरी स्वार्थी हुँदै ती जिए। अर्की छोड्न गए कदापि कहिले हेर्दै नहेर्ने भए। पत्नी एक समाउँदै हर घडी मस्ती गरी नै रहे। पत्नीको ऋतुकालको समयमा इच्छा दबेका थिए, पुरा गर्न चुके पिता र अहिले ती नर्कमा नै रहे। यस्तो पर्वत राजको कथनले दुखी भए राजन, आज्ञा पाउमा मुक्त हुन्छु कसरी, आज्ञा पाउमा मुक्ति हुन्छ कसरी, होला कुनै कारण। हे राजा जब शुक्ल पक्ष महिना लाग्दैछ यो मङ्सिर, त्यो बेला व्रत गर्न जान्छ जसले खानेछ सारा पिर। लाग्दो मङ्सिर मास शुक्ल हुन गई एकादशीले छुँदा, होला मोक्ष दिलाउने छ जसले छुट्टै छ जसका बुँदा। जे जे हो विधिले सबै व्रत गरी त्यो पूर्ण गर्छौ जब, पक्का मोक्ष हुनेछ राजन तिमी ढुक्कै तिमी हौ अब। हे ज्ञानी ऋषि के छ त्यो व्रत लिने सारा कुराको निधि, जानौ के कसरी लिनेछु म स्वयं, जानौ सबै त्यो विधि। यो बैखानसले भनेर ऋषिले भन्छन् सुझाइकन, हे राजा जब गर्दछौ व्रत भने सन्तोष पार्ने मन। लाग्दो मङ्सिर मास हुन्छ दशमी जो शुक्लै पक्ष हुँदा, चोक शुद्ध पवित्र साथ रहने भन्दैछु मैले बुँदा। पत्नी या पति साथ यो बखतमा अज्ञानले मैथुन गर्दा भङ्ग हुनेछ यो व्रत बुझौ, यो मुख्य हो सम्झना। खाँदा छाक त एक मात्र व्रतमा बस्नेहरूले लिने, राम्रो ध्यान दिएर भित्र मनले यस्ता कुरा सम्झने। बित्ला यो दशमी उषा जब खुली लाग्ने छ एकादशी, पक्का पूर्ण म गर्न जान्छु व्रत यो एकादशीमा बसी। आस्था यो मनमा जगाउन गए उठ्ने बिहानै अनि जाने तीर्थ र स्नान गर्नु नदमा बस्ने पवित्रै बनी। चोखो शुद्ध लुगा धरेर मनले आनन्द मान्ने अनि मेरो यो मन कामना जति सबै पुरा होस् लौ भनी। पूजाका सरदम जे छ विधिका ल्याएर राखिकन बस्ने पूजन गर्न त्यो बखतमा लौ शान्ति पार्दै मन। पूजा गर्नु खुसी भएर सबले आनन्दका साथमा, यो बेला मन डुल्न हुन्न कहिले भुल्दै कुनै बातमा। पूजा जो विधिले सकेपछि उसै होला बेलुकी पख, जप्दै श्री हरि नाम रातभर नै सुत्दैन सुती बस। बाल्ने धूप र दीप तेल तिलको हालेर राम्रो गरी, राति निभ्नु हुँदैन हेर्नु सबले बत्ती बलोस् राम्ररी। जप्दै ईश्वर मन्त्र बस्नु व्रतमा आनन्दले रातमा, भुल्नै हुन्न कदापि मन्त्र जपिँदा बोल्दै कुनै बातमा। राम्रो ध्यान दिएर यो व्रत गरी पूजा गरौँला जब, सारा दोष हटेर पितृ सब नै तर्छन् सदा नै अब। आज्ञा यो ऋषिको सुनेपछि बिदा मागेर फर्के घर, मैले यो व्रत लिन्छु त्यो बखतको मिल्ने छ पक्कै बर। आएथे जब भारद्वाज सँग गई भन्छन् अरे यी कुरा, आफ्ना जे जति थिए जहान घरमा साना ठुला भुरा। लाग्यो मार्ग जसै गरिकन त्यहाँ एकादशीको तिथि, गर्छन् साथ मिलेर पूजन सबै जे जे छ त्यसको विधि। जहिले पूर्ण भयो उसै समयमा त्यो नर्कको कन्धनी, छिन्दै स्वर्ग पुगेर मस्तसँगले बस्दा भएरे अनि। राजाले व्रत यो गरेर जहिले तारे पिता नर्कका, उनको मुक्ति भएर मोक्ष जब भो यही नाम भो तर्कमा। जसले गर्छ विधानले व्रत यही एकादशी आउँदा, मिल्ला मोक्ष कुनै भए नरकमा त्यो स्वर्गमा धाउला। तिम्रो साथमा पाऊ जीवनभरि भन्दै फकायो जब होला सत्य कुरा भनेर महिला स्वीकार गर्छिन् सब। यस्तो मन्जुर भई बिहे जब गरी बस्दै थिए साथमा, सारा जीवन एक साथ नरहे पर्ला कुनै घातमा। यसमा यही छ कथा कुनै समयका राजा थिए रे कतै, पत्नी मात्र बटुल्न गइकन उनी हेर्दैनथे रे कतै। एउटी साथ लिएर मात्र उनले बस्ने गरेथे अरे, अर्की माथि कदापि त्यो नजरले हेर्नै नहेर्ने अरे। भोगी हुन्छ मनुष्य देह सबको इच्छा भए भोग्दछन्, भोग्ने साधनबाट वञ्चित भए पीडा सधैँ भोग्दछन्। यस्तै हुन्छ यहाँ बिहे जब गरी राजा स्वयं ल्याउँदछन्, एउटी मात्र सँगै लिएर रहँदै अर्की त लत्याउँछन्। पत्नी धेर बटुल्न जान्छ जसले हेर्नेछु मैले भनी, बाचा पूर्ण गरेन लौ यदि भने धोका हुने भो अनि। सोही कारणबाट श्राप उनले पाई गिरे नर्कमा, पत्नी या पति त्याग्न जान्छ जसले बस्दैन त्यो हर्कमा। आफ्नो स्वार्थ पुरा गरेर रहँदा यो नर्कको कुण्डमा शास्ति खानु पर्यो गई नरकमा भोगेर दुर्गन्धमा। डुब्दै बस्दछ दुःख साथ जहिले जाँदैन वैकुण्ठमा, शास्ति खान्छ र बस्छ त्यही नरकमा डुबेर दुर्गन्धमा। भोगी गइकन स्वार्थ साध्नु नहुने सन्देशका साथमा, टुङ्गो लाग्छ कथा भए जति कुरा यही हो बुझौँ खासमा। भन्दै कृष्णसँगै युधिष्ठिर बिदा मागेर जाँदा भए, जसका पितृ परे भने नरकमा आराधना यही गरे। एकादशी जति थरी ऋतुराज गन्दै, 26 नाम हरबार भनिन्छ गन्दै। उत्पत्ति भइकन उनी जब विष्णुबाट लक्ष्मी शरीर त उनकै त रहेछ खास, लक्ष्मी शरीर उनकै त रहेछ खास। हार्दिक धन्यवाद।